राधे राधे। आदरणीय सज्जनवृन्द, आज धेरै दिनपछि यहाँहरू समक्ष भेट भएको छ। अब करिब करिब हामी भागवत, श्रीमद्भागवत द्वादशस्कन्धसार करिब करिब सिद्धिन लागेछ। अन्तिम अन्तिम उसमा आएका छौँ। आज जनमेजयको सर्पयज्ञको बारेमा केही शब्दहरू, ती भगवानका अमृतमय कथा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा हाम्रो जीवन के हो? अब हामी यो देह जुन छ हाम्रो, यो स्थूल शरीर भनौँ अब है, स्थूल शरीरलाई यो हाम्रो भन्ने जुन शब्द जहाँसम्म हुन्छ त्यहाँसम्म हामीले अध्यात्ममा गहिरिन सक्दैन। आत्मा सबैको एकै छ, सबै परमात्माले दिएको सबै शरीर र मनले गर्दाखेरि यो हामीमा एक आपसमा परको दूरी निर्धारण गरिदिन्छ। किनभने यसले अहङ्कार उत्पन्न गर्छ, लोभ उत्पन्न गर्छ, तृष्णा उत्पन्न गर्छ, दृष्टिदोष उत्पन्न गर्छ, डाह ईर्ष्या हरेक चिज यसले उत्पन्न गर्छ। किन गर्छ त भन्दा यही देहधारीको लागि, यही भोगविलासको लागि, यही जीवन चक्र चलाउनको लागि गर्दछ। अलि गहिरेर विचार गरौँ, वास्तवमा यो बडो यो मायावी संसार छ, बडो अचम्म छ। कसैलाई केही कुराको अपुग भइरहेछ भने कसैलाई केही अपुग हुन्छ, सबैलाई एउटा एउटा चिजले सताइरहेको हुन्छ। आदरणीय श्रोताहरू, अब म यहाँहरू समक्ष त्यस परमात्माका अमृतमय कथा जो धेरैजना जानुभएको छ, दिल्लीको त्यो किल्ला भन्छन्, त्यहाँ हस्तिनापुरको राज्य थियो त्यतिखेर पाण्डवहरूको। त्यहाँ चाहिँ जन्मेजयले चाहिँ सर्पेष्टि यज्ञ गरेका थिए। त्यो यज्ञको बारेमा यहाँहरूलाई म बयान गर्न गइरहेको छु। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुत शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम गुरुभ्यो नमः। ओम गुरुदेवाय नमः। सुतजी भन्नुहुन्छ, हे शौनकजी, जन्म जनमेजय सोभितरं श्रुता तक्षक बगक्षितं यथा जुहाय संक्रुद्धो नागन सत्रे सह द्विजै। अब जसलाई पनि राजा परीक्षित श्रृङ्गी ऋषिको श्रापमा दक्षकले मार्न सफल भएको इतिहास आउँदछ, कथा आउँदछ। वास्तवमा 60 वर्षको उमेर मात्रै भएको थियो राजा परीक्षित। अब विधाताले लेखेको कुरा कसले मेट्न सक्छ? पहिले नै चाहिँ ज्योतिषीविदहरूले नै भनिसकेका थिए, यो चाहिँ यस्तो यस्तो किसिमबाट यसको मृत्यु हुन्छ, यसको आयु 60 वर्ष छ भनेर आयु नै तोकिसकेपछि विधाताले लेखेको त मेट्न सकिँदैन। अब त्यो कथाहरू मैले पहिल्यै अगाडि वर्णन गरिसकेको छु।
वास्तवमा अब आफ्नो पितालाई चाहिँ यसरी दक्षकले आएर डस्यो भन्ने जुन खबर पुगेपछि परीक्षितका पुत्र जन्मेजय साह्रै दुःख लाग्यो तक्षकसँग, यसले मेरो बुवालाई चाहिँ डसेर मारिदियो। अब यो चाहिँ सर्पको म विनाशै गर्छु भनेर उनको मनमा लाग्यो। अब सर्प कसरी नाश गर्ने हो है, त्यसै त हुँदैन। दिग्गज विद्वानहरूको चाहिँ आवश्यक पर्न जान्दछ। अब धेरै चाहिँ विद्वानहरूलाई बोलाए, सभा गरे, राजसभा गरे र सर्पयज्ञ आरम्भ चाहिँ हुन लाग्यो। सर्पयज्ञ हुन लाग्यो। नैष्ठिक पुरोहितको निर्देशन अनुसार त्यहाँ अब विभिन्न काला लुगा, जुन कालो लुगा पहिरेर चाहिँ बसेका थिए। अब सबैजना चारैतिरबाट यस्तो कडा पहरा थियो, जो पहराबाट कोही पनि छिर्न सक्दैनथे, त्यस्तो अवस्था थियो। अब अर्जुन र सुभद्राका पनाती अब त्यहाँ सर्पयज्ञ, सर्पेष्टि जुन यज्ञ छ, यज्ञ आरम्भ हुन लाग्यो। सबैले चाहिँ सल्लाह गरेका थिए है, चारैतिरबाट रोक लगाइएको थियो, कोही भित्र छिर्न पाउँदैन थियो। अब त्यहाँ वस्तुविद शिल्पवेत्ता सुतजी आएर अब त्यहाँ निरीक्षण गरे। ठुल्ठुला विद्वान शिल्पवेत्ता सुतजीले निरीक्षण गर्दा यो यज्ञ, यो जुन सर्पयज्ञ, सर्पेष्टि यज्ञ जुन गरिएको छ, यो असफल हुन्छ, यो सफल हुँदैन भनेर गरिदिए। कोही विद्वान ब्राह्मण यहाँ आएर यो रोक्दछ भनेर उनीहरूले भनिदिए। भनेपछि अलग्ग अब राजालाई पनि अब राजपरिय राजा त्यतिखेर कलियुगले धेरै नै घेरिसकेका थियो। कलियुगका विचारधाराहरू यत्रतत्र सर्वत्र फिजिन आँटिसकेका थिए, कलियुग लागिसकेका थियो। राजामा पनि घमण्ड उत्पन्न भयो, अहङ्कार उत्पन्न भयो। अब कसले रोक्दो रहेछ त यो सर्पेष्टि यज्ञ, कसले रोक्दो रहेछ त, ल हेरौँ भनेर चारैतिरबाट एकदम चाहिँ कडा चाहिँ सुरक्षा राखियो, कोही पनि आउनु नदिने, कसैलाई पनि आउनु नदिने। ठुल्ठुला चाहिँ ऋषिमुनिहरू त्यहाँका सदस्य थिए। अब सबैले सम्झाएका हुन् पहिला त, वेदव्यास आदि गरेका ठुलो ठुला चाहिँ त्यहाँ सदस्य थिए त्यो। अब आए, सुरु भयो। सुरु भएपछि अब धेरै चाहिँ अब कति यस्तो चाहिँ आकार मचियो, यस्तो आकार भयो जसको वर्णन गर्नै नसक्ने। सर्पहरू त्यो आवाज निकालेर एकदम चाहिँ आकाश मार्गबाट उडी उडी आएर त्यो सर्पको यज्ञ कुण्डलमा होमिन थाले। एकदम कोही पाँच मुखे, कोही दुई मुखे, कोही चार मुखे, कोही कति, कोही के यावत गरेका पृथ्वीका सर्पहरू सबै आएर त्यस यज्ञ कुण्डमा होमिँदा होम्दै होम्दा होम्दै एकदम विकराल स्थिति खडा गर्यो। अब भयो, अब के गर्ने? यता बासुकी नागलाई पनि चाहिँ के भयो भने त्यसको पीडा चाहिँ उत्पन्न, त्यो मन्त्रको चाहिँ यति शक्ति हुन्छ। मन्त्र शक्ति भनेको ठुलो शक्ति हो आदरणीय सज्जनवृन्द। मन्त्र शक्तिले गर्दाखेरि बासुकी नाग पनि चाहिँ एकदम छटपटा भयो। अनि बहिनी जारुक जारुतकारुलाई भन्न लागे, आफ्नो बहिनीलाई बोलाएर भन्न लागे, हे बहिनी, म त अब जल्न थालेँ, जन्मजयको जुन चाहिँ यज्ञ सर्पष्टि यज्ञ छ, अब त्यहाँ गएर होमिनुपर्छ मैले पनि। अब तिमी हाम्रा भान्जालाई बोलाएर, जो आस्तिक छन् लाई बोलाएर, आस्तिकलाई बोलाएर चाहिँ भन, यो सर्प उनी चाहिँ एकदम बहादुर पनि छन्, दिग्गज पनि छन्, ठुला वेत्ता पनि हुन्, भविष्य वेत्ता पनि छन्, उनले नजानेको कुरा चाहिँ छैन, यो यज्ञलाई रोक्न भनेर भन, नभए तिम्रो दाजु त जलेर मर्दछ भनेपछि त अब दाजुले भनेको कुरा त मान्नु पर्यो। हाहाकार भयो, अब के गर्ने त भनेर पुत्र आस्तिकलाई बोलाएर भने, हे बाबु जा, यसरी चाहिँ तेरो मामाको देह पनि जल्न लाग्यो, यसरी गरेर बचा, यो राजाको जन्मजयले गरेको जुन सर्पेष्टि यज्ञ छ त्यो यज्ञलाई रोकिदेऊ भनेर आमाले भनेपछि उनले हस् भनेर त्यहाँबाट हस्तिनापुरतिर लागे। हस्तिनापुरतिर गइसकेपछि अब यता अब त्यहाँ त कहीँबाट चाहिँ छिर्ने ठाउँ छैन, अब के गर्ने, गाह्रो छ। गाह्रो भएपछि कसैलाई छिर्न दिएको छैन। अब छिर्न नदिएपछि बाहिरैबाट उनले आफ्नो मन्त्रको चारैतिर त्यो यज्ञ गरेको स्थलमा मन्त्रले चाहिँ पहिला बेरे। अब त्यहाँ अग्निदेवको स्तुति गरे। त्यो मन्त्रको ध्वनिले गर्दाखेरि चारैतिर चाहिँ त्यहाँ होम गर्ने ठुल्ठुला ऋषि वेत्ताहरू पनि चाहिँ छक्क परे। त्यो अग्निलाई नै विपरीत पार्न थाले तिनले। जो त्यहाँ अग्निको प्रज्वलित थियो त्यो प्रज्वलितलाई चाहिँ उनको वाणी, उनको प्रभुत्व देखेर राजाले जन्मजयले ओहो यिनी त ठुला वेत्ता रहेछन्, यिनलाई बोलाउने आदेश भयो। भित्र बोलाए, म तिमीदेखि धेरै प्रसन्न भएँ, तर यता तक्षकलाई चाहिँ मन्त्र पढिसकेका थिए। त्यो अलिकति कुरा प्रसङ्ग यहाँ बदलौँ। त्यतिखेर तक्षकलाई चाहिँ स्वाहा गरेर अग्निमा होमिसकेका थिए। अब केही पनि आएन। यो त्यहाँ सबैले ध्यान दृष्टिले हेर्न थाले, कहाँ गएर यो बसेको छ त, सबै सर्पहरू आइसके, होमिसके, तर यो तक्षक कहाँ गएर चाहिँ बस्यो भनेर ध्यान दृष्टिले हेर्दाखेरि त इन्द्रको आसनमा गएर चाहिँ बस्न लाग्यो। इन्द्र डरले थर्र काम नलाग्यो है, काम नलाग्यो, रुँदै कराउँदै भने मलाई शरण देऊ इन्द्र महाराज, अब मेरो कोही छैन, मलाई बचाउने कोही छैन, मलाई। अब इन्द्रले बस्न बस, तँ यहीँ बस, तिमीलाई म केही हुने छैन, मैले शरण लिएको छु। अब भनेपछि अब ब्राह्मणहरूले पनि इन्द्र समेत चाहिँ आहुति गर्दाखेरि इन्द्र पनि उडेर आउनु पर्यो। तर दक्षक बिचमा बाटैमा चाहिँ बेहोस भइसकेका थियो, किनभने अब होमिनु पर्यो, उसलाई मर्नु परेको छ, ऊ डरले नै त्यहीँ बेहोस भयो। अब मर्छु भनेर डरले थर्र काँपेर बेहोस भयो। बेहोस भइसकेपछि अब यता भागवतमा एउटा सानो प्रश्न आउँछ, जीवितं मरणं जन्तोर्गति स्वेन कर्मणा राजस्ततोऽन्यो नान्यस्य प्रदत्ता सुख दुःखयो। जगतका प्राणीहरूले आफ्नो कर्म अनुसार जीवन मरण मरणोत्तरको गति प्राप्त गर्छन्। कर्मको अतिरिक्त कसैले कसैलाई पनि सुख दुःख दिन सक्दैनन्। सर्प, अग्नि, वायु, अस्त्र, रोग आदि कुराहरू निमित्त मात्र हुन्। यिनले तिमीले यज्ञको बहाना धेरै निर्दोष सर्पहरू मार्यौ। त्यसरी सर्प मार्नु हुँदैन थियो। बेकारमा एउटाको चाहिँ मतलब चाहिँ दुष्टाइले गर्दाखेरि अरू निरपराध सर्पहरूको धेरैको ज्यान गयो भनेर कसले सम्झाउनु भयो भन्दाखेरि गुरु बृहस्पतिले चाहिँ सम्झाउनु भयो जन्मजयलाई। जन्मजयले सम्झाउँदाखेरि उनलाई भित्री मनमा अलिकति गडिसकेको थियो। अनि त्यसपछि यता वास्तवमा यो के हुन्छ भने हामी प्राणी, सर्प, कीट पतङ्ग, जीव जन्तु सबै चाहिँ आफ्नो कर्मको आश्रित हुन्छ, कर्ममा आश्रित हुन्छ। कस्तो कर्म छ ऊ परमात्माले मात्रै जन्म मरणको चाहिँ लेखाजोखा गर्न सक्छ, कसैले मारौँ भनेर मरिँदैन। त्यस कारणले गर्दा तिमीले यो निरपराध सर्पहरूलाई मार्यौ भनेर गुरु बृहस्पतिले सम्झाउँदा भित्र अलिकति चस्स उनको भित्र अध्यात्ममा चाहिँ अलिकति खलबल पुऱ्याए। पुऱ्याएपछि अहो भन्ने चाहिँ शब्द त्यहाँ आयो। त्यसपछि यताको प्रसङ्ग राखेर म यता महाभारततिर चाहिँ फेरि जोड्दैछु। त्यसपछि राजा अत्यन्त प्रसन्न भए, हे बाबु, तिमी यति सानो मान्छे यस्तो अनुष्ठान कहाँबाट सिक्यौ? यो त ठुलो पराक्रमी, तिमीले माथिबाटै सबै रोकेका छौ, तक्षकलाई पनि माथि रोकेका छौ, तक्षक बेहोस भएको छ, मर्न आँटिरहेछ। अब त्यो तिमीले तिष्ठ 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 तिनचोटि त्यहीँ रोक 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 भनेर चाहिँ भन्दाखेरि त्यहीँ रोकियो। तिष्ठ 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 भनेर तिनपल्ट भन्दाखेरि त्यहीँ रोकियो। अब तक्षक मर्न लागेको बेलामा तिमीले चाहिँ त्यसलाई बचाउने भयो भन्दाखेरि राजासँग केही पनि नबोलिकन चुपचाप भएर बसेको छ। अनि राजाले के भन्यो भनेदेखि तिम्रो यो तपस्या, तिम्रो यो बाणी, तिम्रो यो गराई, तिम्रो यो चाहिँ शक्ति देखेर म प्रसन्न भएको छु। वरदान माग बाबु, के माग्छौ हे ब्राह्मण कुमार? तिमीले मसँग वरदान माग, म तिमीलाई जे माग्छौ त्यही दिन्छु भनेर बाचा जन्मजयले बाचा गरिहाले। अब ल हेर्नुहोस्, अब यो विधिको विधान कसैले लेखेर राखिँदैन, मेटिँदैन, कसैले मेटाएर मेटिँदैन, लेखेको कुरा कसैले मेटाएर मेटिँदैन। अब के गर्ने, यस्तो अवस्था सृजना भयो। अब त्यहाँ उनले चाहिँ के खोज्छस्, कानो आँखो है, अब उसलाई चाहिँ त्यही थियो, ए राजन तपाईँलाई मलाई एउटै कुरा दिनुहोस् कि यो सर्प यज्ञ जुन सर्पेष्टि यज्ञ गरिरहनु भएको छ यो रोकिदिनुहोस्, यसबाट धेरै अनाशयमा धेरै सर्पहरूले ज्यान गुमाउनु पर्यो, यो ठुलो चाहिँ अधर्म हुन्छ, त्यस कारणले यो यज्ञ रोकिदिनुहोस् बाबु, अरू थोक माग बरु सबै म तिमीलाई दिन्छु, तर यो किन यस्तो गरेको भन्दाखेरि अब राजा वचनले हारिसकेका थिए, सबैसँग सल्लाह गरे, हे महाराज वचन हार्नु हुँदैन, तपाईँले वचन दिइसक्नुभयो भन्ने ठुल्ठुला विद्वानहरू बसेका थिए। ठुल्ठुला विद्वानहरूले पनि भन्दाखेरि चाहिँ राजा मान्नुभयो र दक्षकलाई जिलाएर चाहिँ जिलाउनु ती आस्तिकले जिलाएपछि दक्ष खुसी भएर आकाश मार्गमा उड्दै आफ्नो स्थानतिर लाग्यो। यता राजा अत्यन्त प्रभावित भए। राजा प्रभावित भएर अश्वमेध यज्ञ गर्ने इच्छा गर्दाखेरि अश्वमेध यज्ञ गर्न इच्छा गरे। अश्वमेध यज्ञ गर्न ती जुन आस्तिक थिए ती आस्तिकलाई चाहिँ निमन्त्रणा पनि दिए। निमन्त्रणा दिएपछि उनले आउने बाचा पनि गरे। उनको जुन चाहिँ ठुलो शक्ति थियो, विद्वान थिए, अत्यन्त चाहिँ गर्न सक्थे, त्यसकारण उनले धेरै त्यहाँ ठुलो नाम त्यहाँ कमाए, नाम चलो, सबैले चिने। अनि अश्वमेध यज्ञको निमन्त्रणा स्वीकार पनि गरे।
अब आदरणीय भक्त सज्जनवृन्द, वास्तवमा के हुन्छ भनेदेखि यो विधान जो छ भगवान उस परमात्माले लेखेर पठाएको जुन हाम्रो निधारमा आफ्नो कहिले पनि यो मेटाएर मेटिँदैन, उसले त्यो कुरा भोग्नै पर्छ। साथीभाइ राख्नु, मित्रता राख्नु, सबै यो कुरा के भन्दै आफ्नो ललाटमा लेखेर ल्याएको हुनुपर्दछ। अब अहिले आएर खोजेर यो पाउँदैन। आफूले कस्तो कर्म गरेछ, कर्म अनुसार चाहिँ फल प्राप्त हुने गर्दछ। त्यस कारणले गर्दाखेरि कर्म महत्त्वपूर्ण मानिएको छ। अनि आदरणीय सज्जनवृन्द, अर्को कुरा के म बताउँछु भने जहाँ सर्पहरूको भय छ त्यहाँ यी जसले असित र अतिर्मान र सुनित रातमा वा दिनमा यो तीन नाम जुन छ त्यो नाम जप्दछ, त्यसलाई सर्पको भय हुँदैन, त्यसबाट सर्प टाढा भाग्दछ। र जसले आस्तिकले जुन त्यत्रो वंश सर्पहरूलाई विजय सर्प विध्वंस हुनुबाट बचाउनु भयो, त्यस कारणले आस्तिकको नाउँ लिँदा पनि सर्पको भय हुने गर्दैन। आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष मैले राजा जनमेजयको सर्पयज्ञ जुन थियो त्यो कथा यहाँहरूलाई सुनाएँ। र वास्तवमा यो अहिले किल्ला भन्छन् नि, दिल्ली किल्ला हो, त्यहाँ चाहिँ गरे सबैले देखिहाल्नु भएको छ। त्यो किल्लामा जन्मजयले सर्पेष्टि यज्ञ गरेको ठाउँ त्यसैलाई भन्दछ। आदरणीय सज्जनवृन्द, यति भन्दै म यहाँहरू समक्ष फेरि पनि भागवतका ती रसपान अब 2-3 अध्याय बाँकी छ, त्यो सिद्ध्याएर मैले आज सम्पूर्ण भागवतका यी रसपानहरू यहाँहरूलाई सुनाउन सफल भएँ, सुनाउन सकेँ। र यो मेरो बाचा जो जुन थियो यो मैले मिडिया मार्फत, युट्युब मार्फत यहाँहरू सबैसँग पुग्ने गरी सबैले सेयर गरिदिनु होला। भगवानको यो गाथा, भगवानको यो कथा सुमिरन गर्दा मनुष्यका भित्र रहेको पाप त्यो सबै धुलिन्छ भन्दै म यहाँहरू समक्ष राधे राधे सम्बोधन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। राधे